यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ?
सबैजनाले हेरे,
अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त?
सबै
तपाईँ रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ।
अनुगमन
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारी आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बाबत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ। तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमिति मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुन सक्छ। यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यो भन्दा कुरो हुँदैन।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ बजाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले हो कि होइन, बुझ्नु मात्रै खोजेको, बुझ्दै बुझाइदिनुहोस्, हामीले बुझेन भने
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो।
त्यो पनि हटायौँ,
मैले मानिनँ। मान्य उहाँ पनि हुनुहुन्थ्यो।
हटायौँ।
किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो। त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ। कहीँ कहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन् हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ। हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय
अब होइन, तपाईँहरू एउटा कुरा
मानिस
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन।
मानिस
मान्य सुन्नु न, म तपाईँलाई म एक मिनट
धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गर्यो त्यो गर्यो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिव तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरो त तिम्रो कमजोरी भयो नि भनेर जस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ।
तपाईँलाई
अनि त्यसलाई
मैले भनिसकेँ त, राजेन्द्र पाण्डेको स्ट्यान्ड थियो, बढीमा 10 वर्ष भन्ने उहाँको पनि थियो। सुभाषजी यहाँ हुनुहुन्छ, कानुनी शब्द मिलाउनुपर्छ भनेर रघुजी पन्तले भन्नुभयो होइन, यसलाई कानुनी मिलाउने के भनेर त्यसपछि 10 वर्ष कायम गर्यो। त्यतातिर म धेरैतिर गइनँ। अब मान्य सदस्यहरू अब यसमा नजाउँ। ए आज मैले यति भने दाइले बुझ्नै भएको छ। म अब एकछिन
आज भनेको यसलाई टुङ्ग्यौँ, अब अब निर्णय गरौँ, दुईटा निर्णय गरौँ।
म निर्णयतिर गएँ है।
अब यही कसिकल गरिरहँदा दिनुभयो।
मान्य सदस्यहरू, आज राज्य व्यवस्था तथा सुशासन समितिको 83औं बैठक बस्यो। हामी झन्डै आज 3-4 घन्टे बस्यौँ 11 बजेदेखि। मिति निर्णय है, मिति 2082 असार 15 गते सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत भई सर्वसम्मत पारित भएको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 3 पछि उपदफा 4 थपी कायम गरिएको उपदफा 4 मा निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदन व्यवस्था गरेको र पारित गरेको यो विषयमा आजको बैठकमा अनुसार पारित भएको विषय हो। त्यतिखेर पारित भएको विषय हो। उक्त दफा 4 लाई निष्क्रिय होइन सर्वसम्मतिबाट उक्त दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो। एकछिन है, म यो भन्छु, अर्को छ, एकछिन है दाइ, अर्को सुन्नुहोस्। सङ्घीय निजामती सेवाको ल त्यो हटाइयो र संशोधन हटाएर संशोधन। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ। तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ। 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भने म भन्न सक्दैन। एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ। तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन। तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाठो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्रसेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियत यो बुझेको छु मैले। फेरि रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कालबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँले कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ। यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हाने। हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ, तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिँदैनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनी राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुराको रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरिमेटी 4 महिना छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती 3 जना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीले सम्झाउनु भएको थियो, अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ तपाईँहरूलाई। म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रोएको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापतिले दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ, कम्तीमा त्योभन्दा बढी तान्नुपर्छ। यो सेनाको खेल होइन, यो ठुला ठुलाको खेलबाट यो हटेको छ। आज यी कुराहरू छुपाउँदै गयौँ भने संसदको गरिमा भोलि कन्ट्रोल गर्न गाह्रो होला, भोलि जनताको अगाडि जान गाह्रो होला, विधेयकको के भने 4 नम्बरलाई त 5 कले काट्नुभयो, तर जनताका कुराहरू यी सबै सार्वजनिक सत्ताले बुझेका, जनताले बुझेका कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले अझै विशेष गरेर मैले पनि राज्य व्यवस्था समितिको सभापति भएको बारम्बार भनेको छु, आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर के प्रतिसम्म पठाउन मिल्छ कि मिल्दैन मान्य सदस्य भन्नुपर्ने। तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला।
त्यो विधेयकमा मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलाइमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलाइमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध। तपाईँले साइन गर्दा यो कृष्ण गोपालले चाहिँ के बुझेको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईँले छक्काएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईँले यो तहले हामी हेर्दैनौँ। This is the last meeting. तपाईँलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईँलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। हामी मान्न भोलि पनि त यो त समस्या आयो त। अब यति गम्भीर मिस्टेक हुन्छ भने अब तपाईँले के गर्ने हो, तपाईँको कुरा हो। यसमा पनि म केही भन्न चाहन्न। तपाईँ सभामुख, महासचिव आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सक्ने हो, गर्नुपर्ने हो, तपाईँको कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन, गल्ती अपराध हो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन, हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडाज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थितिलाई फेरि हेरौँला। तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिन्न चाहन्नौँ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने हो गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन। हामीले भोगेको पीडा म यहाँ केही पनि भन्न चाहन्न। र अर्को अब यो बारेमा थप अब अर्को को को छ त त्यो पत्ता लगाउन चाहिँ वीरेन्द्र बडुजीले जे भन्नुभयो, अब यसको चाहिँ नाली बेली कहाँदेखि सुरु हुन्छ त्यो सबै फाइन्ड आउट गर्नको लागि, क्लियरेन्स गर्नको लागि जनताले चित्त बुझ्दो ढङ्गले चाहिँ नि एउटा उपयुक्त प्रतिवेदनको आधारमा हामीले यसको चाहिँ निष्कर्ष निकाल्न सकेन भने त्यसले पनि समस्या उत्पन्न हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ अधिकार सम्पन्न
अब हामीले आयोग गठन गर मात्रै भनेर भएन, यो संसद व्यवस्थापिका भित्रको समस्या भएको हुनाले सभामुखजीले यसमा पहल लिनै पर्यो, सभामुखजीले यसमा पहल लिनै पर्यो। र बाँकी फाइनल्ली कुरा के हो भने नि, यो बहस गर्दा गर्दै नि यो कुलिङ पिरियड चाहिँ 2 वर्ष कुलिङ पिरियड चाहिँ एट एनी कस्ट यो चाहिँ नि लागू हुनको लागि विलम्ब नगरिकन अब आयो यो साइड कुरा राष्ट्रिय सभामा के गर्ने, अब त्यसपछि कहाँ के गर्ने, यो मिलाउने काम हामी गरौँला। यो विधिलाई करेक्सन गर, आयोग गठन गर, 2 तेस्रो यहाँहरूले चाहिँ मार्ग प्रशस्ति गरिदिनुहोस्। यति गरेर अगाडि बढ्यो भने मात्रै यो राज्य व्यवस्था तथा सुशासनमा हामी जति छौँ, जो आउनु भएको छैन उहाँहरूको पनि इज्जत प्रतिष्ठाको लागि अब हामीले यो नचाहेर पनि यति हामीले बोल्नु पर्यो। यति बोल्दा कसैलाई चस्स दिलचित्त मन दुखेको रहेछ भने पनि नदुखाउनु होला, फेरि पनि रिल्याक्स, नो टेन्सन, तनावमा आउनु पर्दैन। कुरो यति नै हो। अब बाँकी फेरि सुनौला। बाँकी कुरा राख्नेले विवाद चर्काउने ढङ्गले कुरा नराख्नु होला। बाँकी कुरा राख्नेहरूले विवाद नचर्काइकन पोजिटिभली राख्नुहोस्। नेगेटिभली फेरि पनि मान्य सदस्यहरू अहिले क्वाइल भइरहेछ भन्ने विचार गर्नुहोस्। हामीलाई कार्यपालिकाले चाहिँ नि डोमिनेट गर्यो भन्ने हामीलाई परिरहेछ। कार्यपालिकाबाट प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जसो यो इतिहास हो, संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive, सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो, सभापति र सचिवले मार्ग प्रशस्ति गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।
सही कुरो के हो पत्ता लगाउनु त कुरै हुन्छ। यहाँ त सभापतिजीले भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो,
पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने, पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो, हजुर कोर टिम चाहियो।
हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई, ओहो यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका त बढिरहेको थियो। के हुनु खोज्यो, माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो, यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप, यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिव विषयमा पनि एउटा आँखा जुधाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ यसमा त 14 मात्रै होइन, सचिवको पदलाई 13औं 14औं 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदिहिताको कुरा गरेर सचिव पदमा अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो हला के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लगाउने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने,
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
खरानी उडाइदिने।
मेरो आत्मा बोले हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएकै हो।
अलिअलि मात्रै, अलिअलि मात्रै।
अब यसको हल के हो भन्ने बारेमा म दुईटा कुरा चाहिँ राख्न चाहन्छु। एक, यो यति यति गरेर यसमा केही षड्यन्त्र त चाहिँ अरू पनि छन्। यो ढिलो गरिदिएपछि असार मसान्तमा सम्मान्य राष्ट्रपतिले सही गरिदिएपछि केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ।
स्वतः कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ, किनभने यहाँ 58बाट 60को जो विषयवस्तु छ त्यसमा कसैको चाँडै जान्छ, कसैको ढिलो जान्छ। असारभन्दा पहिले भयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। साउनको 1 गतेभन्दा पछाडि गयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। यसमा पनि भएको छ। कठै हाम्रो देश, कठै हाम्रो देश, मलाई फाइदा हुन्छ, मलाई चाहिँ 2 लाख 1 लाख कति हजार चाहिँ फाइदा हुन्छ भनेर यत्रो यत्रो यो विषयवस्तु। त्यस कारणले यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्नुहुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्च स्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, यो समिति स्तरबाट होइन, समितिको सभापतिलाई नै छानबिन गर्नुपर्छ। अनि यो माताहतकोले गरेर चाहिँ हुन्छ कहीँ, हुन्छ कहीँ? सचिवलाई गर्नुपर्छ। हामी यहाँ भएका पनि सबै एक एकपल्ट मन्त्री भएका नभएका त अलिअलि होला, सब छन्, सबै पार्टीका पनि अब महामन्त्रीदेखि उहाँहरूलाई छानबिन गरेर सामान्यले हुन्छ। अनि यो देश जम्मै तल कर्मचारी बिगारे हुन् र सहसचिवभन्दा मन्त्री र कर्मचारीले बिगारे हुन्, अथवा हामी केन्द्रीय समितिभन्दा तलतिरकाले बिगारे हो, हामी राजनीतिक पार्टीको। यस कारणले यो एउटा हल त्यहाँबाट हुन्छ, हुनुपर्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यो जसरी पनि लागू हुनुपर्छ। यो चाहिँ कुलिङ पिरियड यदि 2 वर्ष सबैलाई सबै ठाउँमा लागू भएन भने यो हाम्रो यतिन्जेलसम्म कराएको त यो कराउने हुन्छ, अब एकछिन चाहिँ यो आउने हुन्छ, त्यसपछि त्यो सिद्धिने भयो। त्यस कारणले पहिले त्यो हाम्रो संविधानमा व्यवस्था पनि छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो चाहिँ त्यहाँ पारित गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो आजको बैठकले हामीले त्यो चाहिँ त्यहाँबाट सचियोस् भन्ने विषयवस्तु पनि हामीले समितिकै तर्फबाट, हाम्रो समितिको निर्णय त फेरि सर्वसम्मति निर्णय हो, एउटा यो पठाउनुपर्छ। त्यसपछि अर्को उच्चस्तरीय हाम्रो चाहिँ समिति बन्नुपर्छ। यो दुईटा विषयवस्तु भयो। अब नैतिकताका विषयवस्तु अरूको बारे, अब यसले हामीलाई पनि एउटा गम्भीर चाहिँ एउटा पाठ सिकायो भन्ने लाग्छ। कहिले कहिले यो नेगेटिभ कुराहरूले पोजिटिभ कुरा के दिन्छ भने एहे अब त चाहिँ र कहाँबाट रहेछ, कमा कहाँबाट रहेछ, बा कहाँबाट रहेछ, बाहेक कहाँबाट रहेछ, फुल स्टप कहाँबाट रहेछ, कसरी रहेछ भन्ने विषयवस्तु चाहिँ अझ गम्भीर ढङ्गले पाठ सिकाएको छ अब यो घटनाले। त फेरि पनि अझै चाहिँ प्रतिनिधि सभाबाटै हुँदामा यो चाहिँ थाहा भएको कारणले गर्दा लैजाने। यसमा मेरो एकदम अन्तिममा मेरो भनाइ के छ भने नैतिकताको विषयवस्तु यो मान्य सभापतिको सचिवको नैतिकता कुरो, नैतिकता चाहिँ आफ्नो प्रदर्शन गर्ने विषयवस्तु, कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो। अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो। फेरि
बैठक जस्तो बनाउनु सभापतिज्यू।
एउटाले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने गरेर देश अगाडि बढ्छ, देश अगाडि बढ्दैन यसरी त। हो त अहिले नेपाली जनताले त भोट हालेर त हामीलाई नै पठायो त, अब जान्ने भए पनि नजान्ने भए पनि हामीले त आजसम्म हामीले नै बनाउने हो। यसकारण गम्भीर ढङ्गले म फेरि पनि माग गर्छु कि हाम्रो सहसचिवभन्दा मास्तिरपट्टिका जो हाम्रो कानुन मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट या मुख्य सचिव सहितको उपस्थिति छ, उहाँले के हो त यो कुरा हामीलाई भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ। म एउटा यो माग गर्दछु आज। अनि यो विषयवस्तु एकदम पुग्दैन। यो हाम्रो चाहिँ मन्त्रीहरूको उपस्थित हुनुपर्छ, मन्त्री उपस्थित आएपछि मन्त्रीबाटै हामीले चाहिँ सुन्नुपर्ने हुन्छ। यति विषयवस्तु राखेर म फेरि पनि यहाँलाई यो कुलिङ पिरियडका बारे के अरे चाहिँ राष्ट्रिय सभाबाट लैजाने विषयवस्तु समितिबाट हामीले पठाउनु पर्ने हुन्छ। यति राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
गल्ती बिल्कुल ठुलो भइसक्यो। अब उहाँ औपचारिकमा जानुभयो। हिजो सभामुखले के भन्नुभयो भने तपाईँहरूले लिएको पास गरेर ल्याउनु भएको हो, यो त म पुर्याइदिन्छु माथिल्लो हाउसमा भन्नुभयो।
यसो भन्दा हो त त्यही हो, जान्छ। सायद आज न्युजमा आइरहेको छ, हिजै गइसक्यो, आज पर्खिनु भएन उहाँ, हिजै गइसक्यो। के हो त यो? त्यसकारण मैले उहाँलाई भनेको थिएँ, हिजो पनि भनेको थिएँ उहाँको सामान्यमा, सभामुखज्यू दुईटा उपाय छन्, तपाईँको सहयोग चाहिन्छ, हामी त तयार छौँ, कुनै पार्टीको विमति यसमा छैन, हाम्रो सर्वसम्म निर्णय नै आज यसरी जालजेलमा परेको छ। यो निर्णय हामीबाट गल्ती त भयो भयो, हामीले यत्रै विश्वासमा रहँदा नै गल्ती भयो, त्यसकारण यो गल्ती सच्याउने अब तपाईँकोमा आएको छ, तपाईँ सहयोग गर्नुहोस्, हामी सँगै साथ दिन्छौँ र हामी के लेख्नु हो लेखेर दिन्छौँ, हिजो भनेकै हो। र सभामुखले पुर्याइदिइहाल्नुभयो अपर हाउसमा। मैले उहाँलाई भनेको थिएँ, म अहिले पनि भन्छु, बाहिर पनि भनेको छु, भन्ने दुईटा बाटा हुन्। एउटा त सरकार तयार हुनु पर्यो, गल्ती भएकै हो, यो हाम्रो सरकारको मन्त्रीले यो कुरा पुर्याउँदामा सहमति हो भने या त सहमति हो भन्नु पर्यो, नभए उहाँले लाग्नुपर्छ अगाडि। र भने मैले उहाँलाई हिजो हामी सब लेखेर दिन्छौँ, तपाईँ अपर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, मन्त्रीले सरकारतर्फबाट, तपाईँ संशोधन सहितको यो त्रुटिलाई सच्याएर ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस् अपर हाउसमा। मैले हिजो भनेको छु उहाँलाई, सभामुखलाई यसका लागि सहयोग गरिदिनुहोस् भनेको छु, तर त्यो सहयोग पाइने अवस्था मैले देखिराखेको छैन अब। त्यसकारण अब त्यहाँ गइसक्यो, अपर हाउसमा दर्ता भइसकेपछि मन्त्रीले जारी हो पेश गर्न त। त्यसकारण मन्त्रीजीलाई अब हामी सबै हुइपऱ्यो यतै छौँ, नेता सबै ठुल्ठुला भने हामी यतै हो भने हाम्रो एउटा सहमति बन्नु पर्यो यो समितिको पनि, सबैको दलका साथीहरू यहाँ छौँ नि, हामी यसलाई संशोधन प्रस्ताव हाम्रै सांसद त त्यहाँ पनि छन्, राखिहालौँ, संशोधन प्रस्ताव त्यहाँबाट पास गरेर आउँदा त सकिहाल्यो नि, कम्तीमा यो कुलिङ पिरियडको यत्रो इस्यु सुध्रोस् पहिला, र यो जालझेलको सुरुवात कहाँ कहाँबाट को को जोडिया छन् त्यसको छानबिन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। र यसको छानबिन गर्नका निमित्त म त तत्काल यो गर्ने भनेको थिएँ, होइन अब यो संसदले छानबिन हुनुपर्छ, संसदमा पनि हामी सबै सहमत छौँ भने बन्ला नि त, सहयोग त एनाउन्स गर्नुपर्ने त सभामुखजीले हो, त्यो सहयोग उहाँबाट अपेक्षा हामी अहिले पनि गरिरहेछौँ, हाम्रो आग्रह छ उहाँलाई। यति भयो भने यसको समाधान छ र यसको समाधान खोज्नुपर्छ। सत्य तथ्य नभइकन अहिले त आशंकै आशंका त भयो नि त। यसको पृष्ठभूमि जसरी विवादित रह्यो, हामीले वास्तवमा एक वर्ष भए पुग्छ कि हुन्छ कि यसपटकलाई सुरुवात यसरी हुन्छ कि भन्ने शीर्षस्तरमा भएपछि हामीले निर्णय बनाएको हो, सहमत को थियो र पनि के भन्यो भने न बाँकी कुरा फुल हाउसै गरौँ भने 2 वर्षको लागि सहमति भयो। 2 वर्षको सहमतिमा कसको विमति थियो? सर्वसम्मत हो। जहाँ त्यसमाथि पनि यो जालजेल जुन भएको छ यो सोध्नै पर्छ, ब्लन्डर भयो यो। यसमा जो जो संलग्न छन् हेर्नुपर्छ र यसको निष्कर्ष अनि मात्रै हुन्छ। अहिले गरेका आशंकाहरू प्रमाणित हुने हुन् कि झुटा साबित हुने हो न, हामी त त्यो चाहन्छौँ। सकेसम्म सबै झुटा भएर हो भने के गर्दा हुँदो रहेछ, झुटा हेरौँ न। त्यस कारण यसको सत्य तथ्य नखोजी हुँदैन, यसमा लाग्नुपर्छ र सँगसँगै त्यो अपर हाउसबाट सुध्रेर आउने बाटोमा जानुपर्छ। यो हामी सबै पार्टीका साथीहरू यहाँ छँदैछौँ, सर्वसम्मतिको विषय हो, हाम्रा सबै पार्टीकै प्रतिनिधि त्यहाँ पनि छन्, त्यसरी बनाएर ल्याउँ अनि दुवै उद्देश्य हाम्रो पुरा हुन्छ। आयो भनिरहनु भएको थियो है लास्टमा, तर यहाँ फाइनल भएको कुरा हो। डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, 5 जना हो सायद लेख्ने लेख्नु भएको छ।
मैले लेखेको छु।
अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत।
सहमति भयो।
एक कुरा अब हामी किन गयौँ उहाँ, हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासुहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन, के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो।
भेटनरी डक्टर
भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने, त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने होस् होइन। यो 5 हटेको होइन भने हट्नु पर्ने किन हटेन त, कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह?
सभापतिलाई किन
नो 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 नो, एउटा कुरा। तर त्यो भने के थियो, उहाँले पछि मानेर भएको पनि छ, धेरै कुरा त सहमत भएको छ। के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो, उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छन्, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन।
हटाउने कसो सल्लाह हो र?
यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तोष छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन, कसरी आयो यो कुरा?
यहाँ कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
अब यो 5 नम्बरको मुद्दा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्थ्यो यसमा? यो कसैलाई जोड्न मिल्दैन 5 नम्बरमा।
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन। अर्को चाहिँ यहाँ चाहिँ म सुनाउने पक्षमा त्यति बेला के भएको थियो भन्ने कुरा मेरो भिडियो रेकर्डिङ त्यहीँ अहिले पनि सुरक्षित छ। म अब नसुनाउने भए नसुनाऊ, केही छैन, म त्यतातिर गएन। अब प्रतिवेदनमा छलफल भएको छैन भने चाहिँ 100% छलफल भएको छ होइन। लास्टकोमा उहाँले भन्नुभएको लास्टको दिनमा चाहिँ उहाँ हामीहरूको चाहिँ अन्तिम अन्तिम अवस्थामा इमेलबाट ओभरदोहोर हुन्थ्यो कि मेरोमा अहिले पनि हाम्रो कानुन साथी सरलाई चाहिँ कानुन मेल पठाएको यसमा छ, ड्राफ्टहरू हामी उहाँलाई पठाउँथ्यौँ, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो। फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ। अनि यही सिलसिलामा चाहिँ पछिल्लो पटक चाहिँ हालको शिक्षा मन्त्रीज्यू के अरे नाम रघुजी पन्त र हाम्रो संयोजकजी वीरेन्द्र बडु पनि साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्थ्यो, सभापतिजी स्वयं नै हुनुहुन्थ्यो। अब यो बारेमा छलफल भएन भन्ने कुरा क्लियर छ, म अडियोबाट पनि सुनाइदिन्छु। त्यो 5 पढ्ने बेलामा यो कुलिङ पिरियडको कुरा आउँदैछ, त्यसकारण यसलाई पछि गरौँला भन्ने कुराहरू अहिले लाइभ हेर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ छ त्यहाँ, अहिले सुनाउनलाई भएन भन्नुभयो, ठिकै छ। तर यो उपसमितिको मिति 2081 12-14 गतेको हाम्रो माननीय दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा भएको उपसमितिको रिपोर्ट दिँदाखेरि त्यसको बुँदा नम्बर 37 मा यो लेखेको कुरा म एकचोटि पढेर सुनाउँछु। विधेयकको दफा 82 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा क्रम मिलाउने भनिएको छ। 4मा चाहिँ निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 1 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भने चाहिँ 5तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्यो। यो रिपोर्ट यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको।
प्रतिवेदनमै छ।
भनेपछि हामी उपसमितिबाटै नै हामी त्यो के भन्छ दफावार छलफल उपसमितिमा गरेका थियौँ। त्यसपछि हामी त्यसमा पछि गरौँला भन्यो, यो 1 वर्ष राखिएर कुलिङ पिरियड अगाडि बढियो। त्यस बेलामा अब हाम्रो कानुनको साथीले त भनिसक्नुभयो होइन, अब त्यसको अर्को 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 लाग्छ भनेर त्यहाँतिर म गइनँ अहिले होइन। त्यसपछि अब हाम्रो समितिको रिपोर्टमा चाहिँ जो मेरो मेलबाट पनि ओभरदोर भएको प्रमाणहरू मसँग छ, मेरो साथीहरूसँग छ। लास्टको फाइनलको ड्राफ्टमा चाहिँ उहाँले भनेको कुरो ठिक हो। फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ, या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो। त्यो हिसाबमा चाहिँ हाम्रो त्यसमा चाहिँ छलफल भएको हो। किनभने पछिल्लो पटकमा अलिक क्राउडेड बढी भएपछि अलिक क्लोज मिटिङ गरौँ भनेर मान्यज्यूहरू लगायत हामी साथीहरू कहिले उहाँहरू चाँडै आउने, कहिले नआउने, कहिले हामी मेलबाट पठाउने, कहिले चाहिँ यतिसम्म हो है भनेर हामी ओहोर दोहोर कुरा चाहिँ गर्थ्यौँ। अनि त्यही ओहोर दोहोर कुरामा मेलको प्रमाणहरू मैले भनिहालेँ। अनि अन्तिममा जब रिपोर्ट
5 को बारेमा तपाईँले उहाँसँग सल्लाह गर्नुभयो भने मैले खोजेको त्यो हो।
5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन, यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ, भएन। अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। अनि त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ, यसलाई छोड्नुहोस्, अहिले छोड्नुहोस्, पछि पढ्ने, यसलाई पछि गर्ने भनेर त्यस बेलामा त्यसलाई पोस्टपोन गरिएको अवस्था चाहिँ हो, जो म सुनाउन चाहन्छु, हजुरले अनुमति दिनुहुन्छ न सुनाउँछु म, होइन।
दुराजी
एउटा कुरा, अनि अर्को कुरा, होइन, अर्को कुरो होइन, यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूलाई चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरू लगेर बुझाएको छ।
एकछिन एकछिन सभापति होस्
एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि देखाएको उपदफा 4 थपी त्यसपछिको उपदफा मिलाउने। यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भनियो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन।